नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रञ्जिता पोखरेल। आज वर्ल्ड न्युजमा मलेसियामा अवैध उद्योगमा कार्यरत 28 विदेशी श्रमिक पक्राउ, ओरेगनको पानीमुनि ज्वालामुखी 2026 मा विस्फोट हुने अनुमान, पोर्चुगलमा कामदार भिजा बन्द, नेतन्याहुलाई माफी दिन राष्ट्रपति हर्जोगसँग ट्रम्पको आग्रह, सिरियाली राष्ट्रपतिलाई वासिङटनमा स्वागत लगायतका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। इरानको ब्यालिस्टिक मिसाइलसँग जोडिएका चीन, भारत सहित 7 देशका 32 कम्पनीमाथि अमेरिकाले लगायो प्रतिबन्ध। इरानको मिसाइल वा ड्रोन कार्यक्रमहरूलाई सहयोग गर्ने तेस्रो देशहरूमा रहेका संस्थाहरूमाथि पनि कारवाही जारी राख्ने अमेरिकी विदेश विभागको चेतावनी। दक्षिण कोरियाको राष्ट्रिय गुप्तचर सेवाका पूर्व निर्देशक चो ताई योङ पक्राउ। पूर्व निर्देशकमाथि गत डिसेम्बरमा महाअभियोग लगाइएका राष्ट्रपति युन सोक योलको असफल मार्शल ल प्रकरणमा संलग्न भएको आरोप। थाइल्यान्डद्वारा जुवाका राजा भनेर चिनिने जिजियाङलाई चीन सुपुर्दगी। अमेरिकी संसदद्वारा सरकारी बन्द अन्त्य गर्न सिनेट अनुमोदित खर्च प्याकेज पारित। मानिसहरू एआई र मानव सङ्गीत छुट्याउन नसक्ने अवस्थामा पुगेको विश्वव्यापी सर्वेक्षणको निष्कर्ष। यौन शोषण पीडित नाबालिगबारे ट्रम्प जानकार रहेको खुलासा। र दिल्ली विस्फोटलाई भारतद्वारा आतंकवादी घटना घोषणा। यस घटनामा भारतले व्यावसायिक र सन्तुलित अनुसन्धान गरेको भन्दै अमेरिकी विदेश मन्त्री मार्को रुबियोले गरे प्रशंसा। अनुसन्धानका लागि भारतलाई सहयोग गर्ने प्रस्ताव। वर्ल्ड न्युजमा पहिला अमेरिकाले इरानको ब्यालिस्टिक मिसाइल कार्यक्रमसँग सम्बन्धित नेटवर्कमाथि कारवाही गर्दै भारतसहित 7 देशका 32 कम्पनी र व्यक्तिहरूमाथि प्रतिबन्ध लगाएको खबर। यी देशहरूमा चीन, हङकङ, संयुक्त अरब इमिरेट्स, टर्की, इरान लगायत छन्। अमेरिकी विदेश विभागले ती संस्था र व्यक्तिहरू इरानको मिसाइल र मानवरहित हवाई वाहन निर्माणमा सहयोग पुर्याउने धेरै अन्तर्राष्ट्रिय आपूर्ति सञ्जालको हिस्सा रहेको बताएको छ। यो कदम इरानले आफ्नो परमाणु प्रतिबद्धताहरूको गम्भीर उल्लङ्घन गरेको प्रतिक्रियामा संयुक्त राष्ट्रसङ्घको पुनः लागू गरिएको प्रतिबन्धलाई समर्थन गर्नका लागि उठाइएको हो। प्रतिबन्धित संस्थाहरूमा भारतको फार्मल्यान्ड प्राइभेट लिमिटेड पनि समावेश छ, जसले युएईमा रहेको एक फर्मसँग मिलेर सोडियम क्लोरेट र सोडियम परक्लोरेट जस्ता सामग्रीहरूको आपूर्तिमा मद्दत गरेको आरोप लगाइएको छ। अमेरिकी उपवित्त मन्त्री जोन के हर्लेले इरानले हतियार निर्माणका लागि आवश्यक सामग्री र धन जुटाउनका लागि विश्वव्यापी वित्तीय प्रणालीको दुरुपयोग गरिरहेको बताएका छन्। उनले भने, राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनमा हामी इरानको परमाणु खतरा समाप्त गर्न इरानमाथि अधिकतम दबाव सृजना गरिरहेका छौँ। अमेरिकी विदेश विभागले उसले तेस्रो देशहरूमा रहेका त्यस्ता संस्थाहरूमाथि पनि कारवाही जारी राख्ने स्पष्ट पारेको छ, जसले इरानको मिसाइल वा ड्रोन कार्यक्रमहरूलाई कुनै पनि रूपमा सहयोग पुर्याइरहेका छन्। विभागले यो कदम क्षेत्रीय र अन्तर्राष्ट्रिय सुरक्षा कायम राख्नका लागि आवश्यक रहेको बताएको छ। यता दक्षिण कोरियाको जासुस एजेन्सीका पूर्व प्रमुखलाई गत डिसेम्बरमा महाअभियोग लगाइएका राष्ट्रपति युन सुक योलको असफल मार्शल ल बोलीमा संलग्न भएको आरोपमा पक्राउ गरिएको छ। सियोल केन्द्रीय जिल्ला अदालतले राष्ट्रिय गुप्तचर सेवाका पूर्व निर्देशक चो ताई योङलाई पक्राउ गर्न वारेन्ट जारी गरेको थियो। उनलाई पक्राउ गरिएको हो, जसले उनको प्रमाण नष्ट गर्ने जोखिम रहेको बताइएको छ। युनको विद्रोह र अन्य आरोपहरूको अनुसन्धान गर्ने विशेष वकिल चो युन सुकको टोलीले एनआईएस कानुन उल्लङ्घन, कर्तव्य पालनामा लापरवाही, झुटो बयान, प्रमाण नष्ट गर्ने, झुटा आधिकारिक कागजातहरू सृजना गर्ने र झुटा बयान दिएको आरोपमा वारेन्ट माग गरेको थियो। चोलाई युनको टेलिभिजन मार्शल ल घोषणा हुनुभन्दा पहिला नै थाहा भए पनि राष्ट्रिय सभामा मार्शल ल योजना रिपोर्ट गर्न असफल भएको शङ्का गरिएको थियो। पूर्व जासुस एजेन्सी प्रमुखलाई संसद र संवैधानिक अदालतमा झुटा बयान दिएको पनि आरोप लगाइएको थियो। युनलाई जनवरी 26 मा विद्रोहको शङ्कास्पद नेताको रूपमा हिरासतमा राखिएको थियो। संवैधानिक अदालतले अप्रेल 4 मा युनलाई उनको असफल मार्शल ल लागू गरेकोमा महाअभियोग लगाउने प्रस्तावलाई समर्थन गर्यो र आधिकारिक रूपमा उनलाई पदबाट हटाइएको थियो। यता कुख्यात जुवाका राजा भनिने तथा लामो समयदेखि फरार रहेका से जिजियाङलाई बुधबार थाइल्यान्डको एक अदालतले सुपुर्दगी आदेशलाई कायम राखेपछि चिनिया अधिकारीहरूलाई बुझाएको छ। समाचार एजेन्सीहरू रोइटर्स र ब्लुमबर्गका अनुसार सेलाई थाइल्यान्ड प्रहरीले बैंककमा सुपुर्दगी गरेको हो। दुवै देशले म्यानमार, कम्बोडिया र लाओसको सीमावर्ती क्षेत्रहरू, जसमा कुख्यात गोल्डेन ट्रायंगल पनि समावेश छ, त्यहाँ फस्टाइरहेका ठगी केन्द्रहरू बन्द गर्न जारी सहयोगको सराहना पनि गरेका छन्। सन् 2022 को अगस्तमा थाइल्यान्डका अधिकारीहरूले पक्राउ गरेका सेको सुपुर्दगी 3 वर्ष लामो कानुनी लडाईँपछि भएको हो। मे 2024 मा थाइल्यान्डको फौजदारी अदालतले उनलाई चीन फिर्ता पठाउने आदेश दिएको थियो, तर सेको कानुनी टिमले उक्त निर्णय विरुद्ध अपील गरेपछि यो प्रक्रिया लम्बिएको थियो। सन् 2014 मा सेलाई फिलिपिन्समा अवैध लटरी व्यवसाय सञ्चालन गरेको अभियोगमा चीनको सेङडोन प्रान्तको अदालतले दोषी ठहर गरेको थियो, तर उनी त्यसयता चीन फर्किएका थिएनन् र सरकारले उनलाई फरारको सूचीमा राखेको थियो। हाल 43 वर्षीय कम्बोडियाली चिनिया नागरिक से जिजियाङ याटाई इन्टरनेसनल होल्डिङ ग्रुपका अध्यक्ष थिए। अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले बुधबार राति सिनेटद्वारा अनुमोदित अस्थायी खर्च प्याकेजलाई बहुमतले पारित गरेको छ। यो निर्णयले अमेरिकी इतिहासमा सबैभन्दा लामो सरकारी बन्द सटडाउनको अन्त्य गरेको छ, जसले 35 दिनसम्म संघीय सरकारका धेरैजसो कार्यालयहरू ठप्प पारेको थियो। यो गतिरोध कंग्रेसभित्र रिपब्लिकन र डेमोक्रेटहरू बीचको तीव्र मतभेदका कारण उत्पन्न भएको थियो। विशेष गरी सीमा सुरक्षा, आप्रवासन नीति र स्वास्थ्य सेवा बजेटलाई लिएर यसको विवाद चुलिएको थियो। कंग्रेसले नयाँ वित्तीय वर्षको बजेट पारित गर्न असफल भएसँगै सरकारी बन्द गत अक्टोबर 9 तारिकबाट सुरु भएको थियो। रिपब्लिकनहरूले मेक्सिको सीमामा पर्खाल निर्माणका लागि थप 5 अर्ब डलर माग गरेका थिए, जसलाई डेमोक्रेटहरूले अस्वीकार गरे। राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि यो मागलाई आफ्नो प्रमुख प्राथमिकताको रूपमा अघि सारेका थिए। परिणामस्वरूप करिब 8 लाख संघीय कर्मचारीहरू तलबविहीन बने, राष्ट्रिय पार्कहरू बन्द भए, हवाई उड्डयन सुरक्षा प्रभावित भयो र अर्थतन्त्रमा दैनिक 1 अर्ब डलरभन्दा बढी क्षति भएको अनुमान गरिएको छ। भर्खरै सार्वजनिक एक सर्वेक्षणले मानिसहरूका लागि कृत्रिम बुद्धिमत्ता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स एआई द्वारा सृजना गरिएको सङ्गीत र मानवद्वारा सृजना गरिएको सङ्गीत बीचको भिन्नता छुट्याउन झण्डै असम्भव भइसकेको देखाएको छ। फ्रान्समा रहेको सङ्गीत स्ट्रिमिङ प्लेटफर्म डिजरका लागि पोलिङ फर्म इप्सोसले गरेको अध्ययनमा झण्डै 9000 सहभागीलाई एआईले पूर्ण रूपमा उत्पन्न गरेको दुईवटा सङ्गीत क्लिप र मानवद्वारा सृजना गरिएको एउटा क्लिप सुन्न आग्रह गरिएको थियो। नतिजा अनुसार सर्वेक्षणमा सहभागी 97% व्यक्तिले एआई निर्मित र मानव निर्मित सङ्गीत बीचको स्पष्ट भिन्नता छुट्याउन नसकेका सर्वेक्षणको निष्कर्षलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। गएको अक्टोबर 6 देखि 10 सम्म ब्राजिल, बेलायत, क्यानाडा, फ्रान्स, जर्मनी, जापान र नेदरल्यान्ड्स र अमेरिकामा सर्वेक्षण सञ्चालन भएको थियो। डिजरका अनुसार आधाभन्दा धेरै सहभागीहरूले फरक छुट्याउन नसक्दा आफूलाई असहज महसुस गरेको बताएका थिए। अध्ययनका क्रममा एआई प्रविधिको व्यापक प्रभावबारे पनि प्रश्नहरू सोधिएको खबरमा उल्लेख छ। झण्डै 51% उत्तरदाताले एआईका कारण स्ट्रिमिङ प्लेटफर्महरूमा कम गुणस्तरको सङ्गीत बढ्ने विश्वास व्यक्त गरे भने झण्डै 2/3 यसले सङ्गीतमा मौलिक रचनात्मकता घटाउने जोखिम रहेको धारणा राखे। भारतको राजधानी दिल्लीको ऐतिहासिक लाल किल्ला नजिकै सोमबार भएको कार विस्फोटलाई भारत सरकारले आतंकवादी घटना भएको पुष्टि गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको मन्त्री परिषदले बुधबार साँझ बसेको सुरक्षा बैठकमा उक्त घटनाको निन्दा गर्दै यसलाई राष्ट्रविरोधी शक्तिहरूद्वारा गरिएको कायरतापूर्ण कार्य भएको बताएको छ। भारतले हालसम्म उक्त विस्फोटसँग सम्बन्धित कसैको नाम सार्वजनिक गरेको छैन, कुनै गिरफ्तारी पनि गरिएको छैन। बुधबार पारित प्रस्तावमा मन्त्री परिषदले देश राष्ट्र विरोधी शक्तिहरूद्वारा गरिएको कार विस्फोट मार्फत एउटा जघन्य आतंकवादी घटनाको साक्षी बनेको बताएको छ। मन्त्री परिषदले भनेको छ, घटनाको अनुसन्धानलाई अधिकतम तत्परता र व्यावसायिकताका साथ अगाडि बढाइयोस्। अपराधीहरू, उनीहरूका सहयोगीहरू र प्रायोजकहरूलाई पहिचान गरी तत्काल न्यायको कठघरामा ल्याउन सकियोस्। मन्त्री परिषदले निर्दोष नागरिकहरूको ज्यान जाने डरलाग्दो र कायरतापूर्ण कार्यको निन्दा गरेको छ। विस्फोट लाल किल्ला नजिकैको एक मेट्रो स्टेशन वरिपरि भएको थियो, जुन दिल्लीका सबैभन्दा संवेदनशील क्षेत्रहरूमध्ये एक हो। यसैबीच अमेरिकी विदेश मन्त्री मार्को रुबियोले दिल्ली विस्फोटप्रति प्रतिक्रिया दिँदै भारतको यस मुद्दाको अनुसन्धानलाई धेरै सन्तुलित र व्यावसायिक तरिकाले सम्हालेको बताएका छन्। G7 देशका विदेश मन्त्रीहरूको बैठकमा भाग लिन क्यानाडा पुगेका रुबियोले भने, मलाई लाग्छ कि भारतीयहरूको कदर गरिनुपर्छ। मार्को रुबियोले भने, उनीहरूले अनुसन्धानलाई धेरै सन्तुलित, सावधानीपूर्वक र व्यावसायिक तरिकाले सम्हालिरहेका छन्। यो स्पष्ट रूपमा आतंकवादी हमला हो। एउटा कारमा ठूलो मात्रामा विस्फोटक पदार्थ बोकेको थियो, जुन विस्फोट भयो र धेरै मानिसहरूको मृत्यु भयो। त्यस्तै रुबियोले यो विस्फोटको अनुसन्धानका लागि भारतलाई सहयोग गर्ने प्रस्ताव वासिङटनले गरेको पनि बताएका छन्। क्यानाडामा जारी बैठकका क्रममा भारतीय विदेश मन्त्री एस जयशंकरलाई आफूले यस्तो प्रस्ताव गरेको उनले बताएका छन्। अमेरिकी डेमोक्रेटिक सांसदले यौन दुराचारी जेफ्री एप्स्टीनका इमेल सार्वजनिक गरेका छन्। ती इमेलमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई एप्स्टीनको यौन बेचबिखनमा संलग्न नाबालिग युवतीका बारेमा जानकारी रहेको उल्लेख छ। उनी तीमध्ये एक पीडितसँग एप्स्टीनको घरमा घण्टौंसम्म बसेको पनि दावी गरिएको छ। बुधबार ती इमेल सार्वजनिक गरिएको थियो। इमेलले ट्रम्प र एप्स्टीन बीचको पुरानो सम्बन्ध तथा उनलाई सम्भावित जानकारी रहेको पनि जनाउँछ। सन् 2011 को एक इमेलमा एप्स्टीनले आफ्नी सहयोगी गिस्लेन म्याक्सवेललाई लेखेका थिए, तिमी बुझ कि जो अहिलेसम्म चुप छ त्यो ट्रम्प हो। उनले अगाडि भनेका छन्, ट्रम्प मेरो घरमा एक युवतीसँग घण्टौंसम्म बसे। ती युवतीलाई एक पीडितका रूपमा उल्लेख गरिएको छ। अर्को इमेलमा एप्स्टीनले पत्रकार माइकल वल्फलाई लेखेका थिए, अवश्य पनि ट्रम्पलाई युवतीहरूका बारेमा थाहा थियो र उसले गिस्लेनलाई रोक्न भनेको थियो। हालसम्म व्हाइट हाउसले यो विषयमा कुनै प्रतिक्रिया दिएको छैन।
अब मलेसियाको खबर। सोलाङ्गो राज्यस्थित कम्पुङ बारू अम्पाङ क्षेत्रमा रहेको 6वटा कारखानामा छापा मार्दा 28 जना विदेशी श्रमिक सहित 42 जना पक्राउ परेका छन्। ती श्रमिकको राष्ट्रियता भने खुलाइएको छैन। उनीहरूलाई कारखानाहरू विभिन्न ब्रान्डका नक्कली सवारी साधन, लुब्रिकेन्ट उत्पादन, आपूर्ति र बजारमा बिक्री गर्ने गतिविधिमा संलग्न रहेको अभियोग लगाइएको छ। सेलाङ्गोर घरेलु व्यापार तथा उपभोक्ता मामिला मन्त्रालयका निर्देशक मोहद जुहैरीका अनुसार बुधबार बिहान 10 बजे गरिएको संयुक्त अपरेसनमा झण्डै 10 लाख रिङ्गिट बराबरका लुब्रिकेन्ट र प्रशोधन तथा बोटलिङ मेसिनरी बरामद गरिएको छ। उनका अनुसार यो कारबाही सोलाङ्गोर प्रहरी विशेष शाखा र ट्रेडमार्क अधिकारीधारी कम्पनीका प्रतिनिधिहरूको सहकार्यमा 2 महिनासम्मको गोप्य अनुसन्धानपछि सञ्चालन गरिएको हो। अनुसन्धानका क्रममा पक्राउ परेकाहरूले प्रयोग भएका लुब्रिकेन्ट पुनः प्रशोधन गरी त्यसमा बेस आयल र कृत्रिम रङ मिसाएर स्थानीय बजारमा बिक्रीका लागि प्याकेज गर्ने गरेको पाइएको छ। अहिले पक्राउ परेकाहरूलाई ट्रेडमार्क ऐन 2019 अन्तर्गत अनुसन्धान भइरहेको बताइएको छ। ओरेगनको तटबाट प्रशान्त महासागर मुनि रहेको सक्रिय ज्वालामुखी एक्सियल सिमाउन्ट अब पहिले अनुमान गरिए भन्दा ढिलो विस्फोट हुने वैज्ञानिकहरूले बताएका छन्। अनुसन्धानकर्ताहरूले गत वर्ष डिसेम्बरमा यो ज्वालामुखी 2025 को अन्त्यसम्ममा विस्फोट हुन सक्ने भविष्यवाणी गरेका थिए। तर हालैको तथ्याङ्क विश्लेषण अनुसार अब यो पानीमुनि रहेको ज्वालामुखी 2026 को मध्यदेखि अन्त्यसम्ममा मात्र विस्फोटनको सीमामा पुग्ने सम्भावना रहेको बताइएको छ। एक्सियल सिमाउन्ट जुआन डे फुका रिजमा अवस्थित छ, जुन अमेरिकी प्रशान्त उत्तर पश्चिम तटबाट एक भिन्न प्लेट सीमा हो। यो उत्तर पूर्वी प्रशान्त महासागरको सबैभन्दा सक्रिय पनडुब्बी ज्वालामुखी हो, जसको विस्फोट सन् 1998, 2011 र 2015मा भएको थियो। प्राध्यापक चाडविकले यो ज्वालामुखी आइसल्यान्डको काफ्ला ज्वालामुखीको जस्तै हुने बताएका छन्, जहाँ प्रत्येक विस्फोटसँगै उत्थान अर्थात् मुद्रास्फीतिको थ्रेसहोल्ड थोरै बढ्न जान्छ, जसको अर्थ अर्को विस्फोटको लागि अघिल्लो विस्फोटभन्दा अलि बढी उत्थान आवश्यक पर्दछ। प्राध्यापक चाडविक र उनका सहकर्मीहरूले अब एक्सियल सिमाउन्टको अर्को विस्फोटको भविष्यवाणी गर्न भौतिक शास्त्रमा आधारित नयाँ मोडेल प्रयोग गर्ने तयारी गरिरहेका छन्। पोर्चुगल स्थित नेपाली राजदूतावासले नेपाल र मध्यपूर्वको विभिन्न मुलुकमा रहेका नेपालीलाई कामदार भिजाका नाममा हुने ठगीबाट जोगिन आग्रह गरेको छ। दूतावासले विज्ञप्ति जारी गर्दै यही कार्तिक 6 गते 23 अक्टोबर 2025 देखि लागू हुने गरी पोर्चुगल सरकारले उच्च दक्ष बाहेक सबै प्रकारका कामदार भिजा जारी गर्न बन्द गरेको जनाएको छ। त्यसैले कामदार भिजाका विषयमा सावधानी अपनाउन आग्रह गरिएको हो। नेपाल तथा मध्यपूर्वका विभिन्न मुलुकमा रहेका नेपालीलाई पोर्चुगलमा काम लगाइदिने बहानामा ठगी धन्दा भइरहेको पनि जानकारी प्राप्त भएको दूतावासले उल्लेख गरेको छ। यस्ता गैर कानुनी गतिविधि नगर्न र त्यसमा सामेल नहुन सचेत गराइएको छ। यसरी कामदार भिजा बन्द गरिसकेको अवस्थामा त्यस किसिमका भिजा प्रयोग गरी कोही पनि आउन नपाउने स्पष्ट पारेको छ। पोर्चुगल आउने वा पठाउने नाममा हुन सक्ने ठगीबाट जोगिन दूतावासले अनुरोध गरेको छ। अब लागौं इजरायलतर्फ। राष्ट्रपति आइज्याक हर्जोगले बुधबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबाट एक पत्र प्राप्त भएको बताएका छन्। पत्रमा भ्रष्टाचारका 3 अलग अलग मुद्दाको सामना गरिरहेका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई माफी दिन आग्रह गरिएको छ। प्रधानमन्त्री नेतन्याहुले चलिरहेका अदालती मुद्दाहरूमा कुनै पनि गलत काम नगरेको बारम्बार बताइरहेका छन्। अहिलेसम्म कुनै निर्णय भइसकेको छैन र नेतन्याहुका समर्थकहरूले मुद्दालाई राजनैतिक रूपमा प्रेरित भन्दै आएका छन्। गत अक्टोबरमा इजरायली संसदमा सम्बोधन गर्दा पनि ट्रम्पले हर्जोगलाई नेतन्याहुलाई माफी दिन सुझाव दिएका थिए। राष्ट्रपति हर्जोगले अमेरिकी राष्ट्रपति ट्रम्पबाट पत्र प्राप्त गर्नुभएको छ, जसमा प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई माफी दिन विचार गर्न आग्रह गरिएको छ। हर्जोगको कार्यालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ। पत्रमा ट्रम्पले हर्जोगलाई हामीले मिलेर कम्तीमा 3000 वर्षदेखि खोज्दै आएको शान्ति सुरक्षित गरेको उल्लेख गरेका छन्। विज्ञप्तिमा भनिएको छ, म तपाईहरूलाई प्रधानमन्त्री नेतन्याहुलाई पूर्ण रूपमा माफी दिन आह्वान गर्दछु, जो युद्धको समयमा एक शक्तिशाली र निर्णायक प्रधानमन्त्रीको रूपमा उभिनु भएको छ। म इजरायली न्याय प्रणालीको स्वतन्त्रताको पूर्ण सम्मान गर्दछु। मलाई विश्वास छ कि बीबी अर्थात् नेतन्याहुको विरुद्ध यो मुद्दा अनुचित राजनैतिक अभियोजन हो, पत्रमा भनिएको छ। नेतन्याहु र उनकी पत्नी सारामाथि राजनैतिक पक्षको बदलामा अर्बपतिहरूबाट सिगार, गहना र स्याम्पेन जस्ता 2,60,000 डलरभन्दा बढी मूल्यका विलासिताका सामानहरू स्वीकार गरेको आरोप लगाइएको छ। उनीमाथि दुई अन्य मुद्दाहरूमा दुई इजरायली सञ्चार माध्यमहरूबाट अधिक अनुकूल कभरेजको लागि कुराकानी गर्ने प्रयास गरेको आरोप पनि लगाइएको छ। हर्जोगको कार्यालयबाट जारी विज्ञप्तिमा भनिएको छ, इजरायली राष्ट्रपतिले ट्रम्पलाई उच्च सम्मान गर्नुहुन्छ र राष्ट्रपति ट्रम्पको इजरायलप्रति अटुट समर्थनका लागि गहिरो प्रशंसा व्यक्त गरिएको छ। सँगसँगै मुद्दाको सामना नगर्न माफी माग्ने जो कोहीले पनि स्थापित प्रक्रिया अनुसार राष्ट्रपति समक्ष औपचारिक अनुरोध पेश गर्नुपर्नेछ, विज्ञप्तिमा भनिएको छ। सन् 2022 को अन्त्यमा सुरु भएको आफ्नो वर्तमान कार्यकालमा नेतन्याहुले दूरगामी न्यायिक सुधारको प्रस्ताव गरेका छन् भने आलोचकहरूले अदालतलाई कमजोर बनाउन खोजेको बताएका छन्। यसले ठूलो विरोध प्रदर्शनलाई प्रेरित गरेको थियो र यो सन् 2023 अक्टोबरमा गाजा युद्धको सुरुवातपछि मात्र रोकिएको थियो। ट्रम्प आफैले लामो समयदेखि आफ्ना राजनैतिक विरोधीहरूले आफ्नो पदबाट बाहिर रहँदा न्याय विभागलाई निशाना बनाउन प्रयोग गरेको आरोप लगाउँदै आएका छन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा सिरियाका अन्तरिम राष्ट्रपतिलाई भेटेपछि यसको विशेष चर्चा भइरहेको छ। कुनै बेला अमेरिकाले आतंकवादी घोषणा गरेर टाउको मूल्य नै तोकेका अहमद अल सरासँग ट्रम्पको यो अकल्पनीय भेट हो। गत वर्ष अल सराको सशस्त्र समूह हयात तहरिर अल शाम नेतृत्वको विद्रोही समूहहरूले बशर अल असदको सरकार ढालेपछि अल सरा सिरियाका राष्ट्रपति बनेका थिए। त्यसपछि अमेरिकाले आतंकवादी सूचीबाट उनको नाम हटाउँदै उनीमाथि राखेको $1 करोड इनाम पनि हटाएको थियो। व्हाइट हाउसमा भएको भेटघाटको क्रममा ट्रम्पले अल सरालाई उपहारमा अत्तर पनि दिएका थिए। उपहार दिएपछि ट्रम्पले अत्तर खोलेर सिरियाली राष्ट्रपतिलाई लगाइदिएका थिए। व्हाइट हाउसमा ट्रम्प र अल सरा बीच भएको भेटघाट यस वर्ष दुई बीच भएको दोस्रो भेटघाट हो। यसअघि दुवैले सन् 2025 को मे महिनामा साउदी अरेबियामा भेटेका थिए। अल सराको यो पहिलो अमेरिका भ्रमण पनि हो। उनी सन् 1949मा सिरिया स्वतन्त्रता भए यता अमेरिका भ्रमण गर्ने पहिलो राष्ट्रपति पनि बनेका हुन्। सञ्चार माध्यमहरूमा आइरहेका समाचारका अनुसार अमेरिकाले सिरियामा सैन्य अड्डा निर्माण गर्ने योजना बनाइरहेको छ। अल सराको अमेरिका भ्रमणको क्रममा यो मुद्दामा छलफल भएको बताइएको छ। यो प्रस्तावित अड्डा दमास्कसमा बन्न सक्ने भनिएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।